तलतलायामा यति घुम्नुपर्छ नि, अरू रमाइलो गर्दै बसिरहेछ चुम्मा चाटी गर्दै, तर होइन त्यो होइन भन्नुभयो होइन। अब हामी सानोतिनो अलिअलि बनाइन्छ भनेर। अनि कहाँदेखि आउनुभएको अरे?
हामीहरू बुढी खोला।
बुढी खोला इटहरी। नाम?
तलतलायामा है, तलतलाया है। यो चाहिँ ठुलो डाइनोसर म तपाईँहरूलाई देखाउन गएँ। हेलो गाइज, my new ब्लगमा स्वागत छ तपाईँहरूलाई होइन। आज हामी चाहिँ तपाईँहरूको लागि चाहिँ हामी भिडियो गर्न जाँदैछौँ र यो प्रायः धेरैले थाहा होला, कतिपयले थाहा छैन होला। आज त्यहाँको ठाउँ पनि हामी देखाउँछौँ। यहाँ इटारीदेखि चाहिँ अलिक माथि पर्छ, 9 किलोमिटर पर्छ। तलतलायाको चाहिँ हामी भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी चाहिँ दुई भाइ, यो चाहिँ कान्छा भाइ अनि म, हामी दाजुभाइ चाहिँ हिँडिरहेछौँ। भिडियो हेर्नु होला, कस्तो लाग्छ कमेन्ट सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कस्तो छ कस्तो लाग्छ है। अब हामी चाहिँ एकछिनपछि हामी गाडीमा चढेर जानेछौँ। भर्खर पानी परेको छ। यो ठाउँ चाहिँ के अरे, यो ठाउँको नाम के भन्छ? ठाउँको नाम के पो? के पो ठाउँको नाम चाहिँ हामी चाहिँ लागिरहेछौँ र एकदमै पानी परेको कारणले चाहिँ सबै हिलो हिलो छ, सबै ग्राभेल छ है। एकदमै यसमा हेर्न सक्नुहुन्छ ल है। म चाहिँ तलतलिया जाँदै गर्दाखेरि यसो हेरेको यो घर चाहिँ एकदमै राम्रो लाग्यो है। हेर्नुहोस् है कस्तो लाग्छ, कस्तो छ हेर्नुहोस् है गाइस, हेर्नुहोस् है। तपाईँहरू माझमा यस्तो राम्रो राम्रो म भिडियो लिएर आउँदैछु कि माया गर्नुहोला, सपोर्ट गर्नुहोला। के तपाईँ फुटबल खेल्न चाहनुहुन्छ? फुटबल खेल्न चाहनुहुन्छ भने हेर्नुहोस्, एकदमै ठुलो फुटबल रहेछ। भाइ चाहिँ माथि पुगिसकिसकेको चाहिँ हामी हिँडिरहेछौँ। गाह्रो भएको अवस्थामा वर्षाको कारणले गएछ। हो, यसरी रोडहरू भट्किएछ, पानी धेरै परेछ।
भित्र यत्रो यत्रो पाल छ, यत्रो यत्रो सबै राख्नु।
यत्रो यत्रो पल छ अरे, यत्रो यत्रो पल छ अरे।
यहाँदेखि चाहिँ अझै टाढै छ, धेरै जानुपर्ने छ हैन, धेरै टाढा छ, गइरहेछौँ हामी, अब कतिखेर पुग्छौँ।
हेलो गाइज, अब चाहिँ तलतलिया आइपुग्न लागि हामी हिँडेर सकेनौँ है। हामी चाहिँ सिटीमा चढेर चाहिँ हामी गयौँ है। गएको धेरै लाग्छ, कति इटारीबाट लगभग 7-8 किलोमिटर छ, धेरै टाढा छ। त्यही भएर चाहिँ हिँडेर सकिएन, त्यही भएर चाहिँ हामी सिटीमा चढेर जाँदैछौँ। यो चाहिँ तलतलियाको चाहिँ पृथ्वी चोक भन्छ है यो चाहिँ। हजुर, ए पुरानो चोक भन्छ है। यो पृथ्वी चोकको पुरानो चोक हो। यहाँबाट चाहिँ अब तलतलिया चाहिँ भेटियो भनौँ भन्दा हुन्छ। यो हेर्नुहोस् है, यता चाहिँ उयो आर्मी क्याम्प जान्छ। ए हेर्नुहोस्, अब चाहिँ भेटिसकियो है, भेटिसकियो। एउटा माइठा उठा ल है, आइपुग्यो तलतलिया है। यहाँ छ ठ्याक्क टेम्पो स्टेसन यो हो।
पहिला आएको छु क्या म, आएको छु दुईचोटि तिन चारचोटि नै पो आइपुगेको छु।
यता आएको छैन, आइपुग्यो तलतलिया आइपुग्यो।
यसलाई चाहिँ 1 नम्बर गेट भन्छ। हामी चाहिँ 1 नम्बर गेटबाट पक्कै छिर्दैनौँ, हामी छिर्छौँ 2 नम्बर गेटमा, किनभने त्यहाँ चिनेको छ एउटा। अहिले छ भने फ्रीमा छिरिन्छ, छैन भने तिरेरै छिरिन्छ।
टिकट काउन्टर चाहिँ हामी छिरेनौँ। यो चाहिँ माछा यति धेरै, आमामा हेर्नुहोस् त, हो कति ठुल्ठुलो यार। खानुहुन्छ भने भन्नु होला है।
फाइनली हामी चाहिँ 2 नम्बर गेटबाट छिर्यौँ है। चिनेको मान्छे थिएन, हामी तिरेरै छिरेको है। एकजना बराबर चाहिँ 30 रुपियाँ रहेछ यो चाहिँ है।
कस्तो राम्रो छ, एकदमै राम्रो सुन्दर ठाउँ, रमाइलो रमाइलो छ बस्ने ठाउँहरू। धेरै टाढा टाढाबाट चाहिँ घुम्न आउनुहुन्छ है यो ठाउँमा। यसलाई चाहिँ भन्छ तलतलिया। रमाइलो छ एकदमै। हजुरहरू पनि यस ठाउँमा घुम्न सक्नुहुन्छ। कति राम्रो बाटो हेर्नुहोस्। यता यो तलतलियामा मयुरहरू पनि कराइराखेका छन्। मयुरको ठाउँ छ, हेर्नुहोस् कति राम्रो छ। यो भिडियो चाहिँ तपाईँहरूलाई आज म कहाँ भनेको त यो त यहाँको पो रहेछ त, यहाँ पो सबै फोटो खिच्दो रहेछ त। यो आउनु, आऊ त, यो ठाउँमा मैले धेरै फोटो देखेँ कि, यो कहाँको हो त?
भन्न चाहिँ मैले सोचिरहेको थिएँ, तर यहाँ पो रहेछ त क्या। यो यस ठाउँमा मैले 100 चोटिभन्दा धेरै आइसकेको छु क्या, तर यो मैले यहाँ देखेको थिइनँ क्या। हेर्नुहोस् त कति राम्रो रहेछ त,
मजाले टिकट चाल्यो
कति फोटो खिचेको मैले देखेको थिएँ कि।
चाल्यो
माथि बस्ने ठाउँ यहाँ पर ठाउँमा चाहिँ मैले देखेको थिएँ होइन, तर म यसमा चाहिँ यता पनि निस्केको थिएन। यहाँ चाहिँ म प्राय दिनको 4-5 चोटि आउँथेँ, तर पनि थाहा थिएन है। आज मैले पहिलोचोटि देखेँ। हेर्नुहोस् यहाँको दृश्यहरू, यो तलतलिया हो, हजुरहरू घुम्न सक्नुहुन्छ, आउनुहोस्, राम्रो छ, रमाइलो छ। हजुरहरू जति आउनुभएको आइहाल्नु भएको छ, हेरिहाल्नु भएको छ। नआउनेलाई पनि यस भिडियोमा देखेर चाहिँ मन पराउनु भयो भने यस ठाउँमा।
हामीले धेरै लिएर हामीले त्यो मान्छेहरू आकर्षित एकदम उयो हुन्छ होइन, त्यो भएर हामीले नलिएको।
यहाँ माथि चढेको चाहिँ कति रहेछ?
हजुर सर, 30 रुपियाँ हजुर।
30 रुपियाँ हो।
हजुर
ए, एकजना बराबर 30 रुपियाँ है।
हजुर।
खास यो के को लागि बनाउनु भएको?
यो एउटा यसो मनोरञ्जनको लागि दृश्य अब कहीँ कहीँ देखिन्छ, अलिक टाढो टाढो देख्ने हेर्नको लागि हजुर।
मनोरञ्जनको लागि
हो, एकदमै राम्रो। 30 रुपियाँमा यसमा चढेर चाहिँ बस्ने रहेछ। हेर्नुहोस् है, यसमा चढेको 30 रुपियाँ है, टिकट सिस्टम रहेछ।
हामी चाहिँ अब हजुरहरूलाई देखाउनको लागि चाहिँ जङ्गलतिर भ्रमणको लागि चाहिँ हामी तपाईँहरूकै लागि भिडियो देखाउनको लागि, तपाईँहरूको सामु ल्याउनको लागि भित्र के के पाइन्छ त, कस्तो कस्तो ठाउँ छ त, के यो ठाउँमा भोलिको दिनमा चाहिँ हजुरहरू पनि आउनुभयो भने राम्रो राम्रो ठाउँहरू देख्नुहुन्छ। अनि आउँदाखेरि यता राम्रो राम्रो ठाउँ छ भनेर हजुरहरू पनि यो ठाउँमा छिर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ आज भिडियो मार्फत राम्रो राम्रो रमाइलो ठाउँ चाहिँ हजुरहरूको माझमा लिएर आउँछौँ। हजुरहरूले देखेपछि अनि अर्कोचोटि आउँदाखेरि घुम्न सक्नुहुन्छ, दृश्यहरू थाहा हुन्छ यो ठाउँमा भनेर। त्यसैको लागि चाहिँ हामी भित्र तल्लालियादेखि चाहिँ भित्र त्यही भित्र हो, तर माथि सिरानतिर चाहिँ के घुम्ने ठाउँ छ कि छैन त, कस्तो राम्रो ठाउँ। र जसले मेरो भिडियो हेर्नुहुन्छ उसले कमेन्ट, सेयर अनि सब्सक्राइब अनि लाइक सेयर पनि गरिदिनु होला। फेरि ऊ चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला नि फेरि।
एकदमै सँगले एकअर्कालाई सपोर्ट गर्नु होला, गर्नु पर्यो। के उहाँलाई चिन्नुहुन्छ? उहाँ भोजपुरको हुनुहुँदो रहेछ। यदि कसले चिन्नुहुन्छ, यहाँ उहाँको मृत्यु भएको रहेछ, चौतारा रहेछ यहाँ।
चौतारा रहेछ,
हामीले उसको पनि हल्का भिडियो निकालेका छौँ। कसले चिन्नुहुन्छ, यस कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है।
तलतलाएको रहेछ, जन्म चाहिँ वैकुण्ठे रहेछ, अनि बसोबास धरान।
हजुर, हामी चाहिँ अब लगभग लगभग फेरि सकिसक्यौँ है। हामी यहाँ आइपुग्यौँ। हेर्नुहोस् कति राम्रो छ तलतलिया। हेर्नुहोस् धार्मिक स्थल क्षेत्र।
बा ब्यागहरू पानीहरू पछाडि नै ब्याग छ होइन। ल माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो गर्नु यति सजिलो छैन। युट्युबर भनेर युट्युबरले त्यत्तिकै कहाँ त्यत्तिकै युट्युबरले कमाउँछ, यति नगरी कति मेहनत परिश्रम गर्नुपर्छ। हेर्नु त पसिना यी यस्तो यस्तो तनाव हुन्छ यी यस्तो, अनि यति गाह्रो छ। अनि तपाईँहरूले हेल्प गर्नु पऱ्यो नि, एकअर्कालाई हेल्प गर्नुपर्छ। कति गाह्रो छ, हिँडेर गर्नुपर्छ। यो तलतलामा यति घुम्नुपर्छ नि, अरू रमाइलो गर्दै बसिरहेछ चुम्मा चाटी गर्दै, तर होइन त्यो होइन। हामी भनेको मेहनत र परिश्रम गर्ने मान्छे हो है।
अरू त पुरा
सायद अरूले त थाहा पनि छैन होला न, ए हावा होला भनेर सोच्छ होला। तर युट्युब जुन जुन युट्युबर चलाउँछ होइन, जो जसले युट्युबरदेखि धेरै मेहनत गरेको छ उहाँहरूलाई यो सब कुरा थाहा छ क्या, भन्नै पर्दैन गाइस है। यस्तै छ जिन्दगी युट्युबरको,
त्यसैले हामीलाई तपाईँहरूको सपोर्ट चाहिन्छ। अरू चुम्मा खाँदै बसिरहेछ भने हामी चुम्मा होइन, क्यामेरा लिएर चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो चाहिँ देखाउनको लागि चाहिँ हामी दुःख सङ्घर्ष गरिरहेका छौँ के।
त्यत्तिकै हुँदैन क्या।
त्यत्तिकै हुँदैन, त्यसैले सपोर्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो है गाइस।
यो चाहिँ एकदम मनमोहित ठाउँ रहेछ कि, एकदम राम्रो खालको यहाँभित्र चाहिँ रहेछ होइन। फुलबारी ठक्कसँग छ होइन।
हेर्नुहोस् कहाँ पुगेर बहिनीहरू, माथिसम्म? ए
ओटीसम्म जस्तो सुनेको। भन्नु त के भन्नु खोजेको?
हजुर।
यहाँ भर्खरै होइन हाम्रो दुईजना बहिनीहरूलाई भेटेको छौँ तलतलाभित्र होइन, यसो भिडियो बनाउने क्रममा होइन। र उहाँहरूलाई म केही प्रश्नहरू सोध्न चाहन्छु होइन। उहाँले सोधिहाल्नु भयो क्या, हामीले अब बाटो सरासरी हिँड्न आँटेको थियौँ, तर उहाँले सोधिहाल्नु भयो तपाईँहरू के भ्लगर हो भन्नुभयो होइन। अब हामी सानोतिनो अलिअलि बनाउँछ भनेर। अनि कहाँदेखि आउनुभएको अरे?
हामीहरू बुढी खोला इटहरी।
बुढी खोला इटहरी। नाम?
करिना सुब्बा।
उता? ओहो, कति राम्रो नाम, मान्छे जस्तै क्या, सेम त्यसमा ठ्याक्कै मिलेको त। यता पनि देखाउने, यता हाम्रो फेरि यता हाम्रो अर्कै मान्छेहरू आउनुभएको रहेछ होइन। अनि यहाँ घुम्नलाई आउनुभएको?
हजुर।
यहाँ आउनुभएको थिएन कहिले नि कि अगाडि?
आएको थियौँ एकचोटि।
तर एकचोटि भन्दा कति भयो?
अस्ति नि पहिले।
पहिले कति वर्ष जति भयो?
खोइ यस्तो वर्ष त होइन, 4 महिना होला।
ठ्याक्कै 4 महिना?
हजुर।
ए, हामी चाहिँ ठ्याक्कै 2 वर्षमा आएको यहाँ चाहिँ होइन। यहाँभित्र चाहिँ 2 वर्ष भयो यहाँ आएको होइन। पहिला आएको थियौँ हामी इटहरी नै हो, तर अहिले भर्खर अब भयो, धेरै भएको छैन यहाँको। अनि पहिला नि बस्थ्यौँ, तर यहाँभित्र चाहिँ एउटा त्यो पार्क रहेछ क्या, भर्खर बनाएको, अनि जस राम्रो बनाएको रहेछ। अनि यस्तै घुम्दै घुम्दै आएको, अनि ठ्याक्कै यहाँ बहिनीहरूसँग भेट भएको। र अब मसँग अलिअलि हल्का हल्का हामी कुरा गर्दैछौँ है गाइस होइन। सायद चिन्नुहुन्छ होला उहाँहरूलाई होइन, देख्नुभयो भने चिन्नुहुन्छ होला। उहाँ भर्खरै उनीहरूको नाम पनि भन्नुभयो, मैले त बिर्सिहालेँ, बिर्सिने बानी छ क्या, साह्रै नराम्रो छ क्या नाम जस्तै होइन। अनि दुईजना मात्र आउनुभएको?
4 जना आएको। साथीहरू छन् दुईजना।
दुईजना साथीहरू उता हुन्छ?
हजुर।
ए भनेपछि के स्कुल सिस्कुल पढ्नुहुन्न?
पढ्छु।
आज बिहिबार है?
हजुर, हाम्रो एक्जामको छुट्टी छ, एक्जाम सकेर 9 क्लासको।
कतिको? 9 क्लासको?
हजुर।
कुन स्कुल पढ्नु?
साजीलाल।
साजीलाल?
हजुर।
ए ल ठिक छ है, अब यस्तै हो होइन। अनि कतिखेर फर्किनुहुन्छ?
अब एकछिनतिर।
ल हाम्रो युट्युब च्यानल पनि यसो सब्सक्राइब गरिदिनु होला हेर्नेहरूलाई पनि, र उहाँहरूले पनि गरिदिनुहुन्छ बहिनीहरूलाई होइन।
सबैजनाले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
र हामीलाई चिन्नु पनि हुन्छ होला, हामीलाई पनि चिन्नुहुन्छ अनि हाम्रो पनि युट्युब च्यानल छ भनिदिनु भनिदिनु गरिदिनुहुन्छ भयो।
होइन, होस् होस् होस्। हजुर।
अनि एकअर्कालाई हेल्प गर्नु त अलिक राम्रो हुन्छ नि त। अब छ भने बिस्तारै एकैचोटि कहाँ मान्छेले स्ट्रगल गर्नुपर्छ नि त, स्ट्रगल गर्न त्यति सजिलो छैन है। हेर्नुहोस् यस्तो पसिना भएर युट्युबरहरू यसरी त्यत्तिकै युट्युबरले पैसा थाप्छ भन्छ होइन नि, कति मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, त्यत्तिकै हुँदैन। ल ठिक छ है, ल आजलाई यत्तिकै होइन। अब फेरि हामी अहिले एकछिन उता भेट्नेछौँ,
कसले चिन्नुहुन्छ हाम्रो बहिनीहरूलाई यसो कमेन्ट यसो गर्नु होला है।
कमेन्ट पनि गरिदिनु होला है। ल ल
बबाल पो छ त यार, नगरपालिकाहरू पनि त सबै यहाँ आएको रहेछ नि त।
यस्तो त हो नि।
हेर्नुहोस् है बाबा, यो चाहिँ एकदमै राम्रो छ ठाउँ, हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। तपाईँहरूको लागि नै मैले यति धेरै सङ्घर्ष गरेर चाहिँ भिडियो गरिरहेको छु, हेर्नु होला। जसले हेर्नु यो ठाउँमा घुम्नु भएको छ उहाँलाई ठिकै हो, जो जो घुम्नु भएको छैन उहाँको लागि चाहिँ एउटा सरप्राइज पनि हुनेछ। र यदि हजुरहरू पनि आउन सक्नुहुन्छ आउनु होला। ठाउँ यही हो, हेर्नुहोस् एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ। यी यसो एकदमै जो जो आउनु भएको छ उहाँको लागि त ठिकै हो, आउनुभयो राम्रो भयो। जो जो आउनु भएको छैन आउनु होला, एकदमै राम्रो छ। यो नौलो ठाउँमा घुम्दाखेरि छुट्टै मजा आउँछ। जस घुमेको ठाउँमा फेरि पनि घुम्नु पर्दाखेरि अलिक त्यति मजा आउँदैन, त्यसैले नघुमेको कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नु होला। ठाउँ यस्तै छ, हेर्नुहोस् है, एकदमै राम्रो छ। हामी यहाँ थोरै तलतिरको पनि दृश्यहरू देखाउनेछौँ। ठिक छ, यहाँ डाइनोसर पाउँछ है, ठुल्ठुलो जनावरहरू पाउँछ, सबै पाउँछ। हेर्नुहोस्, यसलाई चाहिँ भन्छ, फेरि पनि म दोहोऱ्याउँदैछु, यो तलतलिया है, तलतलायामा है, तलतलाया है। यो चाहिँ ठुलो डाइनोसर म तपाईँहरूलाई देखाउन गइरहेको छु, ठुलो डाइनोसर।
हेर्नुहोस् डाइनोसर, हेर्नुहोस्, हेर्नुहुन्छ? ओ डाइनोसर दाइ कति राम्रो छ। ऊ हेर्नुहोस् त डाइनोसर, आमामामा डाइनोसर यस्तो ठुल्ठुलो हुन्छ, हात्तीभन्दा ठुलो डाइनोसर। हेर्नुहोस् यो तलतलायामा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। आज तपाईँहरूको लागि चाहिँ मैले यति धेरै खर्च गरेर चाहिँ मैले लिएर आएको छु, भिडियो गरिरहेको छु है। नेपालको झन्डा, नेपालको सन नै छुट्टै छ। डेनिम ल, डेनिम ल। ल,
होइन,
उसमा पो के अरे मायुरहरू हेर्नु बाँकी छ। हामी फेरि फर्क्यौँ है, हामी यता आदि घुम्नु बाँकी नै छ। यहाँ चाहिँ हेर्नुहोस् है तपाईँले, चिल्ड्रेन पार्क चिडियाघरभित्र अरे। यसमा चाहिँ एकजना बराबर 50 रुपियाँ पर्छ है। हेर्नुहोस्, अब हामी भित्र जाँदैछौँ, भित्र के के पाउँछ हेरौँ। बाजे हाम्रो भाइले चाहिँ एकदम राम्रो गीत पनि गाउनुहुन्छ र क्यारी केटा त हेरिहाल्नुभयो, टिपिहाल्नुभयो होइन। अब उहाँ फेरि गाना गाउनु
अब वास्तवमा भन्नुपर्दाखेरि देश विकास गर्नेतिर होइन, फ्यामिली विकास गर्नेतिर हामी लागेका छौँ।
रेडियो चाहनुहुन्छ? ओके, म उहाँलाई जसरी गएर पनि, जसरी भएर पनि म उहाँलाई
Pasal na apa yang mah? Uri nasa de. Masa.
डुम्सी कोही चाहिँ कुखुरा है, खरायो खरायो है, खरायो तपाईँहरूको लागि खरायो है, खरायो खरायो।
Mengapa nih?
दोष नलगा है, म निर्दोष नै यहाँभित्र ठुलिरहेको छु भन्दैछ। मैले कुखुरा कसैको खाएको छैन भन्दैछ। कति ठुलो सर्पाहरू हो, आमामामा धेरै
एनाकोन्डा। एकदम 2 फिट भने त अनि टाउकै फुटाइदिन्छ होला।
सर्पा। ओ तिमी कुन चरा हो भन्? मायुर,
आटाको बामा नि त गिद्दी
गिद्दा।
काले छ है, एउटा आँखा चिन्ह पारेर बसिरहेछ।
ओइ तिमी कुन उल्लु हो भन्? विकास कि लोकल हो? यो त मभन्दा ठुलो छ।
लास्ट अटेरी रहेछ।
यो भित्र पनि रमाइलो रहेछ, रमाइलो रहेछ। अब हामी यहाँबाट प्लेनमा चढेर के अरे त्यो चक्लेट खानालाई यति साह्रो बल गरिरहेको छ। बच्चाहरूको खेल्ने ठाउँ। साह्रै गाह्रो भयो बिछोडको बेलामा, घर मेरो खुसी परी दुनियाँको धेरै भो।
वाह दिदी वाह, कडा। वाह दाजु वाह, खतरा। अनि ओयांका भिडियो म ओयांका खतरा।
के
रियाक्सन।
दामी पानी त पाइहाल्यो भित्र चाहिँ फेरि।
सबैले हेरिरहेको छ फेरि पनि यही हो भनेर होइन। हामी चाहिँ जाँदैछौँ, हेरिरहेको छ रिएक्सन होइन, खतरा छन् होइन। हेर्नुहोस् है। हेलो सर, हजुर यहाँ भाइहरू माछा चोरिरहेछ। माछा चोर्दैछ यहाँ, 3जना रहेछ। हजुर हजुर आउनुहोस् ल, छिटो नगरपालिका लिएर आउनुहुन्छ कि पुलिसहरू लिएर आउनुहुन्छ?
लास्टै नाटक गर्नु देखाउनु।
यिनीहरू भाइ तिमीहरू किन माछा चोरेको
होइन।
के अरे अनि यहाँ भित्र डुब्यो भने के हुन्छ?
हो?
मर्छ यो त, हामीलाई थाहा भएन।
मर्छ। कसरी छिरेको?
खै यो त के हो?
ओ माछा चोरेको तिमीहरू?
कसरी छिरेको?
हेलो हेलो सर आउनुहोस् त।
त्यो गाडी
खै सरलाई म नि बोल्छु सरसँग खै।
ल यो भाइहरूलाई अति भयो, ल ल ल ल ल हुन्छ नि, यही छ है, चोरिरहेको छ र पक्रेर लानु ल है।
एउटाको नाम सन्देश, अर्कोको नाम सन्तोष, अर्कोको नाम सुबिन है।
ल यहाँ चाहिँ पुरै खरायोहरू रहेछ क्या, ए के अरे जरायोहरू, ए मृगहरू रहेछ क्या। एउटाको त सिङ पनि रहेछ तल।
त्यो छिप्पेको आइदिन्छु ल।
पसार लम्ना एक चाहे हान्छु।
बाख्रा रे मलाई। वाह बहिनी वाह।
सिङ भएको ठुलो। ओइ ओइ ओइ
खास आउँछ त्यति म त्यहाँ भित्र घाँस आएको उयो
यति धेरै रहेछ मृगहरू छन् यहाँ है। हेर्नु होला है, आज धेरै तपाईँहरूको लागि दुःख गरेको छु, भिडियो धेरै खट्ट गरी गरेको छु। घाँस दिँदैछ, चारो दिएछ यो भाइले।
वाह दिदी वाह वाह कान एकचोटि पक्रिन पाए त। बेचारा पानी
डेम दामी हो आमामामामा।
कुन चाहिँ राजा चाहिँ
उयो खोजी म त युवा ठोक खोजी
कुन चाहिँ राजा चाहिँ ठाङ्गिने रहेछ हौ सिंहवाला।
कति राम्रो के अब पालेको जस्तै के अब।
कहाँ कहाँ
यसको सिङ चाहिँ ठुलो छ,
राजवंशी हो कि
यसको चाहिँ 3 सिङ्गे रहेछ।
चार सिंह।